सम्पूर्णमा नमस्कार। मेरो नाम धीरज राय यादव, घर मेरो रौतहट मल्लपुर नगरपालिका वार्ड 8 मा पर्छ र म हाल श्री बारा जिल्ला अदालत कलैयामा खरिदार पदमा कार्यरत छु। र पढाइको हिसाबले भन्ने हो भने म हाल श्री कटहरिया बहुमुखी क्याम्पसमा बिबिएस थर्ड इयरमा अध्ययनरत छु। र सिक्ने र सिकाउने उद्देश्यका साथ आजदेखि म एउटा आफ्नो नयाँ युट्युब च्यानल खोलेको छु। त्यो युट्युब च्यानलमा आउने दिनहरूमा लोकसेवा आयोगको पाठ्यक्रममा आधारित भिडियोहरू आउँछ भन्ने विश्वास दिलाउन पनि चाहन्छु। र धेरै साथीहरूको भनाइअनुसार एउटा लोकसेवा आयोगको परीक्षाको तयारी कसरी गर्ने भन्ने सन्दर्भमा एउटा भिडियो बनाइदिनु भन्ने आग्रह भएकोले आज म मेरो पहिलो भिडियोको रूपमा त्यही भिडियो बनाएको छु। र यो च्यानललाई आउने दिनमा यसमा निरन्तर युट्युब च्यानल निरन्तर लोकसेवा आयोग सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी साथीहरूलाई सेयर गरिदिनको लागि पनि आग्रह गर्दैछु। ल, यति भन्दै आजको यो टपिक सुरु गर्दैछु, लोकसेवा आयोगको परीक्षाको तयारी कसरी गर्ने भन्ने सन्दर्भमा। मार्टिन लुथर किङको एउटा भनाइ छ। तपाईँको यो सुरु गर्नुभन्दा पहिला एउटा मार्टिन लुथर किङको बहुत सुन्दर, बहुत राम्रो एउटा भनाइ छ। दौड्न सक्नुहुन्छ भने दौड्नु, दौड्न सक्नुहुन्न भने हिँड्नु, हिँड्न सक्नुहुन्न भने घर्सिनु, तर जीवनमा जहिले पनि अगाडि बढ्नुहोस्। हामी जुन पदको तयारी गर्दै हुनुहुन्छ अथवा जुन काममा लागिरहेका छौँ त्यो काम कसरी राम्रो हुन्छ, त्यो पढाइ अझ कसरी राम्रो हुन्छ भन्ने हामी प्रत्येक दिन त्यसमा एक पाइला अगाडि बढ्नु आवश्यक हुन्छ। यो भनाइ भन्दै स्टेप बाई स्टेप म भन्दै जान्छु लोकसेवा आयोगको परीक्षाको तयारी कसरी गर्ने भन्ने सन्दर्भमा। सबभन्दा पहिला तपाईँको मानसिक रूपमा तयार गर्ने वा रहने। हामी जुन पदको तयारी गर्न थालेका छौँ अथवा जुन पदको तयारी गर्दैछौँ त्यो पाठ्यक्रम लिएर आफ्नो मानसिक रूपमा तयार हुने, म गर्न सक्छु भन्ने आत्मबल बलियो बनाउने। दोस्रोमा आफ्नो ब्रेनलाई स्ट्रमिङ गर्ने। दोस्रोमा अध्ययन बानीको विकास गर्ने। कम्तीमा 8 घन्टा म लेखेको छु। कति घन्टा पढ्यो भन्ने कुरामा निर्भर हुन्छ भन्ने जस्तो मलाई लाग्दैन, तर कति पढ्यो र कसरी पढ्यो र कति बुझ्यो भन्ने कुरामा म विश्वस्त हुन्छु। घन्टाभन्दा पनि जुन टपिक हामी पढेका छौँ, जुन विषयवस्तु पढेका छौँ, कतिको बुझेका छौँ, कति बुझेर पढेका छौँ भन्ने कुरामा म विश्वास राख्छु। त्यही कारणले अध्ययन बानीको विकासमा मैले 8 घन्टा खुलाएको छु। हाम्रो बानी के हुन्छ भने तपाईँको कुनै दिन 10 घन्टा पढ्ने, कुनै दिन 15 घन्टा पढ्ने, एक दुई दिनपछि बिचमा ग्याप गरेर पढ्दै नपढ्ने र एक दुई दिनपछि पढ्न बसेपछि फेरि सुरुको पढ्न थाल्ने। त्यही कारणले धेरै नपढ्ने, थोरै पढ्ने, तर निरन्तर पढ्ने र निरन्तर पढ्दै आफ्नो त्यो अध्ययन बानीको विकास गर्ने। र तेस्रोमा छ तपाईँको विषय र व्यवहार मिल्ने साथी, मित्र र मण्डली बनाउने। आफ्नो विषय मिल्ने र व्यवहार मिल्ने तिन चारजनाको एउटा साथ, तिन चारजनाको एउटा ग्रुप बनाउने। त्यो ग्रुपमा कुनै एउटा विषयवस्तुलाई छनौट गर्ने र त्यो विषयवस्तु छनौट गरेर सबैजनाले पढ्ने र पढिसकेपछि त्यो एउटा ग्रुपमा आफूले बसेर, सबैजना बसेर त्यो ग्रुपमा त्यो विषयवस्तु सम्बन्धी डिस्कस गर्ने र आफूलाई थाहा नभएको कुरा अरूले भन्न पनि सक्छ र अरूलाई थाहा नभएको कुरा तेस्रो साथीले भन्न सक्छ। त्यही कारणले यसरी मित्र मण्डली बनाएर, साथी बनाएर, ग्रुप बनाएर पढेपछि आफ्नो ज्ञानमा सुधार हुन्छ र आफ्नो ज्ञानको क्षमतामा वृद्धि हुन्छ भन्ने मलाई लाग्छ। धेरैजनाको नबनाउने, धेरैजनाको बनाएपछि फेरि टाइम अनावश्यकमा जान्छ, अनावश्यकमा खर्च हुन्छ। त्यही कारणले तिन चारजनाको लिमिट साथीको ग्रुप बनाउने र आयो जुन विषयवस्तुलाई छनौट गरेर सबैजनाले त्यसमा विस्तृत अध्ययन गरेर पढ्ने र एकअर्कालाई सेयर गर्ने, आफूले जानेको कुरा एकअर्कालाई सेयर गर्ने। यसले गर्दा सबैको आफ्नो ज्ञानको क्षमतामा वृद्धि हुन्छ। र अर्को 4 नम्बरमा छ तपाईँको उचित पाठ्यपुस्तकको छनौट गर्ने। हामी बजारमा धेरै हालाहरू सुन्छौँ, फलानुको बुक राम्रो छ, फलानुको यो बुक राम्रो छ भनेर धेरैजना साथीहरूले, धेरैजनाले यो कुराहरू भन्ने गर्छन्।
तर मलाई लाग्छ तपाईँले पाठ्यपुस्तकको छनौट गर्दाखेरि आफूभन्दा अग्रज दाईहरूसँग, साथीहरूसँग, सफल भएका साथीहरूसँग यसो राय सल्लाह लिएर पाठ्यपुस्तक छनौट गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही कारणले फेरि अर्को 5 नम्बरमा छ तपाईँको विषयलाई रिलेट गरेर पढ्ने। हामी पाठ्यपुस्तक पनि छनौट गरिसक्यौँ, अब पढ्दाखेरि जुन टपिक पढ्दाखेरि त्यसलाई विषयवस्तुसँग रिलेट गरेर पढ्ने, एकअर्कासँग रिलेट गर्ने। जस्तै तपाईँले धेरै कुराहरू जानेर पनि इक्जाममा लेख्न सकिँदैनौँ, आत्तिएर हामी लेख्न सक्दैनौँ, आत्तिएर र हडबडाएर लेख्न सक्दैनौँ। त्यही कारणले पढ्ने बेलामा एकअर्कासँग रिलेट गरेर पढेपछि त्यो आफ्नो ज्ञानको दायरा पनि बढ्छ र त्यो विषयवस्तुको गहिराई, बुझाइको गहिराई पनि बढ्छ र इक्जाममा मजाले सजिलोसँग लेख्न सकिन्छ। त्यही कारणले विषयवस्तुलाई एकअर्कासँग रिलेट गरेर पढेपछि त्यो झुकिँदैन, इक्जाममा मजाले लेख्न सकिन्छ। अर्को छ तपाईँको निरन्तर लेखन अभ्यास गर्ने। सकेसम्म राम्रो अक्षर भएको राम्रो पनि लेखेको छु। निरन्तर लेखन अभ्यास गर्ने। हाम्रो बानी के छ तपाईँको बुक लिने, पढ्ने, लेख्दै नलेख्ने, एकैचोटि इक्जाम हलमा गएर लेख्ने। तर यो लोकसेवा आयोगमा यो धेरै महत्त्वपूर्ण भूमिका राख्छ। यो निरन्तर लेखन अभ्यास तपाईँको एकदम भिभिआई मोस्ट इम्पोर्टेन्ट यो बुँदा हो। निरन्तर लेखन अभ्यास गर्ने। हामी जतिसुकै ज्ञानी भए पनि, जतिसुकै विषयवस्तुको बुझाइ भए पनि हामी यदि इक्जाम हलमा गएर आत्तिएर हडबडाएर यदि लेख्न सकेन भने त्यो ज्ञानको, त्यो बुद्धिमानीको कुनै अर्थै हुँदैन। त्यही कारणले पढ्ने बेलामा लेखेर पढ्ने, आफूले जानेका विषयवस्तुलाई निरन्तर लेख्दै पढ्ने। यसरी गर्दैपछि तपाईँको अक्षरमा पनि सुधार हुन्छ र इक्जाममा पनि मजाले कम्फर्टेबल तरिकाले बसेर मजाले लेख्न सकिन्छ। अक्षरको कुरा भन्ने हो भने धेरैजनाले भन्छन् तपाईँको अक्षर राम्रै हुन्छ भन्ने कुरामा मलाई जस्तो राम्रै हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर आफूले लेखेका कुराहरू सजिलोसँग अरूले पढ्न सक्ने खालको अक्षर छ भने त्यतिले पुग्छ। र अर्को छ तपाईँको 7 नम्बरमा आफ्नै फर्मेट डेभलप गर्ने। यो लेखाइको विषयवस्तुमा पनि धेरैजनाले धेरै किसिमका फर्मेटहरू आफ्नै बनाएको हुन्छ। मार्केटमा हाम्रो हल्ला पनि हुन्छ, त्यो एउटा टिओबिसी भन्ने, TOBC title opening body part conclusion भन्ने एउटा यो फर्मेट भनेको छ। यो पनि ठिक छ, तर एउटा आफ्नै फर्मेट डेभलप गर्ने। धेरै विषय, कुनै विषयवस्तुलाई राम्रोसँग गहिराइमा गएर बुझिएपछि त्यो लेख्दाखेरि स्टेप बाई स्टेप लेख्ने र आफ्नै मौलिकतामा जोडिदिने। कुनै पनि विषयवस्तुलाई त्यो आफ्नो मौलिकतामा ढालेर लेखेपछि भोलिको दिनमा इक्जाममा मजाले एक्सप्लेन गरेर मजाले लेख्न सकिन्छ। यति भयो। ल, आजको लागि म यति नै भन्दैछु। लोकसेवा आयोगको परीक्षाको तयारी कसरी गर्ने सन्दर्भमा यो 7वटा बुँदालाई अङ्गीकार गरेर भोलिको दिनमा आत्मसात गरेर यो पढाइ, आफ्नो पढाइमा यसलाई यदि प्रयोग गर्न सक्यो भने तपाईँको पढाइमा सुधार हुन्छ भन्ने मलाई लाग्छ। र आउने दिनमा पनि म तपाईँहरूमाझ लोकसेवा आयोगको पाठ्यक्रममा आधारित भएर विभिन्न थरीका भिडियोहरू बनाउँछु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र यो युट्युब च्यानललाई तपाईँहरू सब्सक्राइब गरी साथीहरूलाई सेयर गरिदिन पनि आग्रह गर्दछु। र आजको लागि यति नै। हस्त, नमस्कार, धन्यवाद।